टाइट गर्दै होइन, तिघ्रा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, त्यहाँ खुवाएर बस्छ। स्वास्नीको कमाइ कोही तास खेलेर होला।
अनि
बेलुका घरमा गएर हिसाब किताब गरे मात्रै हो, 6 छक्का 36 भन्दै। स्वास्नी अमेरिकामा छ, के छ साथीहरू के गर्ने होला?
कस्तो खालको यो हिसाब गर्नुभयो तपाईँले फेरि?
त्यो कति पैसा खर्च भयो भनेर के सोच्यौ तिमीले फेरि 6 छक्का 36 भन्दा? पाकिस्तानीलाई तिमीले हिरो भन्यौ नि, हिरो अनुहारले हुने होइन क्या, मान्छे हिरो अनुहारभन्दा मुनिको चिजले हुन्छ।
मन हुनु पर्यो।
तिमीहरूलाई अर्कै सोध्लौ फेरि, धुम्फोमा यो डायलग छ। कुन चाहिँ विषय आयो?
अब यो एक त यो अमेरिकाबाट आएको काण्डको विषयमा चाहिँ कुराकानी आइरहेछ होइन, दाइले यो विषयमा कुरा राखिदिनु पर्यो कि
ए यो ऐरे गैरे नथु खैरे यस्तो बारेमा कुरै नगरौँ यार, अरू बारेमा कुरा न।
होइन? सारा नेपालीले चाहिरहेछ दाइ।
चैत के अरे फागुन 21 गते चुनाव आउँदैछ, बरु त्यो बारेमा कुरा गरौँ।
होइन, त्यो विषयमा हामी एकछिनपछि कुराकानी गरौँला।
मेरो ड्राइभर म माइलो 2 रिलिज हुँदैछ, त्यो बारेमा कुरा गरौँ। हाम्रो रामचन्द्र काफ्लेले गीत गाउनु भएको छ, पहिलाको हिट गीत ड्राइभर म माइलो। त्यसै ड्राइभर म माइलो 2 हालसालै हामीले पोखरा, लुम्ले, नौडाँडामा गएर होइन हामीले एकदम दामी गीत खिचेर आएको छौँ। म त्यसमा बस ड्राइभर छु, खलासीमा हाम्रो म्याकुरी हुनुहुन्छ। यो गीतको बारेमा कुरा गरौँ।
होइन, तपाईँ बोल्न खोज्नु भएन यो विषयमा, किन तपाईँ डराउनु भएको हो कि के हो त? के हो दाइ खासमा यो चाहिँ?
डराउन त जय किशन बस्नेत कोही पनि डराउँदैन होइन।
उसो भए यो विषयमा तपाईँले राखिदिनु पर्यो कुरा, यो दुधको दुध पानीको पानी बनाउनु पर्यो नि दाइ आज।
होइन, मैले यो बारेमा अस्ति नै तिमीहरूलाई पनि इन्टरभ्यू दिइसकेँ, मैले अर्को एउटा ग्याङलाई पनि इन्टरभ्यू दिइसकेँ।
पछि पनि तपाईँले बनाउनु भएको छ एउटा।
ऊ त्यो हाम्रो ज्याक्सनकोमा त खै मिलियन मिलियन उहाँ 3 करोड नेपाली बस्ने ठाउँमा 6 करोड भ्युज आइसकेको छ होइन।
हो, तपाईँले गर्दा नै यो विषय भइरहेको छ कि दाइ। अब तपाईँले यो विषयमा स्पष्ट राखिदिनु पर्यो यहाँनिर चाहिँ।
स्पष्ट त मैले अस्ति भनिदिइसकेँ, मैले के भने होइन, यदि मिल्ने सम्भावना छ भने लोग्ने स्वास्नी मिल्नु केटाकेटी हो भन्ने मैले होइन। यदि एकदम मनमै फाटो आइसकेको छ, फ्याक्सन भइसकेको छ भने छोडिदिनुहोस्, हिसाब किताब मिलाउनुहोस्, आफ्नो बाटो लाग्नुहोस्। होइन भने होइन, मन नमिल्दा मिल्दै होइन, मन नमिलेपछि होइन जबरजस्ती बसेर जाने होइन, त्यहाँ अपराध उत्पन्न हुनसक्छ क्या, त्यहाँ मारकाट हुनसक्छ कति ठाउँमा होइन।
यतिखेर त टाढा छ नि दाइ यतिखेर।
लोग्ने स्वास्नीको होइन, स्वास्नीले लोग्ने मार्यो भन्ने हामीले न्युज सुनिरहेको हुन्छौँ, लोग्नेले स्वास्नी मार्यो भन्ने न्युज सुनिरहेको हुन्छौँ होइन।
हो, तपाईँले मार्काट भनेपछि यहाँ सुन्नुहोस् दाइ, ल यहाँनिर हेर्नुहोस्, चर्चित गायिकाले के भन्नुभएको छ, तपाईँले मार्काट भन्नुभयो, एकचोटि हेर्नुहोस् यो भिडियो त अहिले।
को चर्चित गायिका?
ए नेपालको एक नम्बर चर्चित, उहाँ पनि काण्डवाली भनेर यतिखेर।
उहाँ पनि गायिका हो, उहाँ त त्यही अमेरिकावाली होइन र, गायिका हो अनि।
हो हो हो, त्यहाँ प्ले गर्नुहोस्, तपाईँको कसले बोल्नुहुन्छ त्यहाँनिर हेर्नुहोस् नि दाइ।
भएछ है। मैले त कमेन्टमा लेखिहालेँ, अब त्यो बोली
ए एलिना चौहान मुनि रहेछ नि त,
हो हो हो
गल्ती भएपछि त माफी माग्नु पऱ्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्चै नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ मार्छ सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब सबै तपाईँहरूलाई समाउँछु त
त्यही बारेमा बोल्यो।
हो हो, त्यही
बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
ल त
अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा चारवटा पाँचवटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मार्यो होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट छु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष। मबाट चाहिँ ठुलो गल्ती भएछ है, मैले त कमेन्ट।
जय पुरुषले दाइ, ल
यो के प्रसङ्गमा बोल्यो मलाई त के बुझिनँ मैले, म आफैले बुझिनँ यो उहाँले भन्न खोजेको के हो।
जय दाइ, के हो यो खासमा चाहिँ? अब तपाईँले सुन्नुभयो होइन, अब यो के प्रसङ्ग भन्दाखेरि तपाईँको चाहिँ अब जस्तो उहाँले चाहिँ फेमिनिस्ट सपोर्ट भएर रश्मि पनेरुको विषयमा उहाँले कुराकानी राख्नुभयो, गल्ती छैन भनेर
एलिना, अब म पहिला मलाई त बुझाउ, एलिना चौहानले के रश्मिको सपोर्टमा बोल्यो?
बोल्नुभयो, त्यसपछि उहाँलाई गाली आयो होला होइन, अथवा कमेन्ट आयो होला,
अब पहिला यसमा जाउँ न, मैले कुनै भिडियो बुझाएँ होइन, अब पहिला यसलाई क्लियर गरिहालौँ होइन। जसले यो अहिलेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा होइन, जसले जसको सपोर्ट लिन नि पाउँछ, जो जस्तो छ उसले त्यस्तैको सपोर्ट लिने हो,
पाइयो पाइयो पाइयो। फेरि तपाईँ एलिना चल्न जोड्नुभयो तपाईँले,
जोडे होइन भने मतलब क्या कुनै जस्तै होइन, मैले मान्यो रामे र श्यामेको झगडा पऱ्यो होइन, मैले रामेको सपोर्ट लिन सक्छु, तिमीले श्यामेको लिन सक्छौ।
सकिन्छ हो,
अनि मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले श्यामेको सपोर्ट लिस् भनेर मैले तिमीलाई गाली गर्नु, अथवा मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले किन रामेको सपोर्ट लिने भनेर मलाई गाली गर्नु, त्यो हुँदैन नि त।
पाइएन, तर्क गर्न त पाइयो दाइ।
मैले भन्न खोजेको मतलब के हो भने एलिना चौहानलाई रश्मि पनेरू होइन, रश्मि पनेरू उहाँलाई कनेक्ट गर्यो होला, उहाँले उहाँको सपोर्ट गर्नुभयो होइन।
हो हो हो, गर्नुभयो, हो
अरूहरूले अब गाली गर्यो भन्ने कुरा आयो नि त, अरूहरूले केटाको नाम के अरे, के भट्ट,
एकदम हो। योगेश भाट,
कोहीले योगेन्द्र भन्छ, कोहीले योगेश भन्छ, ल योगेशै भन्नु है।
योगेश ए योगेन्द्र भाट हो,
योगेन्द्र।
कोही होइन, मैले उहाँको हेरेको थिएँ, अब कोहीमा योगेन्द्र कोहीमा योगेश रहेछ होइन।
योगेन्द्र भाट
मैले सुरुदेखि योगेश भनिरहेको छु, मैले योगेशै भने होइन।
जस हो। ल
त्यो गाली गर्नेहरूले योगेश भट्टलाई कनेक्ट गर्यो होला, उसले त्यहाँ गाली गर्यो होइन।
एकदम हो, वार नै भयो नि त यो त,
जस्तै अस्ति मैले जुन यो बारेमा इन्टरभ्यू दिएँ, त्यसमा जस्तै हाम्रो ज्याक्सनको एक्सप्रेस खबर नेपालमा त्यहाँ मिलियन मिलियन भ्युज आयो।
गइसकेको छ 1.6
त्यसमा कोहीले मलाई ठिक भनेको छ, कोहीले बेठिक भने होला, त्यो आफ्नो मनको धारणा हो नि त।
हो,
मैले आफ्नो धारणा राखेँ, मैले के राखेँ, दुई सक्छौ भने तिमीहरू दुईजना मिल, सक्दैनौ भने होइन, ठाउँ छैन भने नमिल, अब आफ्नो हिसाब किताब गरी छुट्टिने भन्ने मेरो भर्सन त्यो आयो।
ठाउँ छ भने हो, एकदम हो।
म बिचमा बसेँ, म बिचमा बस्ने ल, मेरो पोइन्ट अफ भ्यूबाट म बिचमा बसेँ कि मिल कि छुट्टा, यसमा अपराध नजन्मियोस् भन्ने भने।
तपाईँको पोइन्ट अफ भ्यूबाट त्यो कुरा आयो हो,
अब तिमीहरूको भनाइअनुसार एलिना चौहानले रश्मि पनेरुको सपोर्ट ल्यायो, पाउँछ।
पाइयो हो,
अब मान्छे मानिलिउँ ऊ भाइले योगेश भट्टको सपोर्ट लियो, पाउँछ। यो नेपाल त के हो भने होइन, आफूलाई मन परे चाहिँ सबै राम्रो हो।
हो हो, देउता भइहाल्यो रातारात
त्यो हुनाले जस्तै देवत्व गराउने छिन्मे गर्ने, राक्षसी गराउने छिन्मे गर्ने भने जस्तो कुरा भयो।
गर्ने भयो।
जस्तै अस्ति एकजना मोडल स्मारिका ढकालले एमालेको गीत खेल्यो भनेर पुरा उसलाई खेल्यो भन्ने, त्यो बिचारी मोडल आफै गीत रिलिज भएको छैन, आफै आएर माफी पनि माग्थ्यो।
हजुर हो, हो नि,
त्यो किन भन्दा यस्तै गाली आउँछ कि भनेर क्या,
हो, गाली सहन नसकेर डरले होइन, एउटा भनौँ न
सहनी नसहनी कुरै होइन क्या। त्यो कमेन्ट लेख्ने मान्छे पनि होइन, त्यो खै मैले त पहिलेदेखि भनेको छु होइन,
साइबर स्याल नै होला नि त है, साइबर स्याल जस्तो टाइपको नै होला नि होइन,
थोरै मान्छे सबै नेपाली जस्तो कमेन्टमा देखे जस्तो हुँदैन क्या। कति मान्छे कमेन्ट हेर्ने हो भने नेपाल र नेपाली जस्तो घटिया कहीँ पनि छैन जस्तो लाग्छ क्या। तर त्यो भने सीमित मान्छेहरू जसको कामै छैन क्या, उसलाई नि गाली गरेको छ, उसलाई सपोर्ट गरेको छ, उसलाई खेदो भनेको छ।
एकदम हो। यो बेरोजगारी धेरै पनि भएर होला नि त धेरै होइन।
बेरोजगारी होइन, उनीहरूलाई त्यो गरेको पैसा आउँछ, यत्रको बेरोजगार हुनु।
ए झन् रोजगारी पो हो त्यो त।
हामीलाई थाहा छ नि कहाँ के के हुन्छ भनेर।
ए
कति तिमीले भने जस्तो बेरोजगारी भएर पनि लेख्लान्, त्यो पनि आफ्नो ठाउँमा छ। काम हुने मान्छेले त त्यो भिडियो हेर्न पाउँदैन, कहाँको त्यो कमेन्ट लेख्न जान्छ।
त्यही त नि हो, फुर्सदै हुँदैन नि होइन र।
हेर्ने त कि बेरोजगारीले नै हो कि त्यो पैसा लिएर त्यो साइबर सेनाहरूले हो, साइबर स्याल साइबर बाँसोहरूले हो होइन।
सही कुरा भन्नुभयो।
अनि त्यो उनीहरूले गर्दाखेरि हाम्रो नेपाली
तपाईँलाई पनि गाली गर्न भ्याइसकेको छ होइन त?
मलाई गाली गर्ने भन्दा पनि त्यो अस्तिको भिडियो भाइरल भएछ, त्यो तिमीहरूको भाइरल भएपछि अर्को ग्याङ आयो त्यही बारेमा लिनलाई, त्यो पनि भाइरल भएछ, फेरि तिमीहरू दोहोऱ्याएर आयो, अब यो नि भाइरल हुने होला होइन।
फेरि तपाईँले गाली खाने होला फेरि।
मलाई गाली चाहिँ आएको छैन, मलाई केही मान्छेहरूले म्यासेजमा होइन धम्की भनेर आइन्दा यस्तो चिजमा नबोल्नु भन्यो।
ए धम्की नै आयो भनेपछि
मैले के भने त एक बाउले जन्मा छोरो होस् भने होइन, आइज मेरो अगाडि आएर यो बारेमा भन् भनिदिएँ कि मैले।
हो, त्यही त नि, नचाहिने के बोल्नु भएको छ र तपाईँले होइन?
त्यही त, अब व्यक्तिगत कुरा भन्छ, आफै सार्वजनिक गर्ने अनि व्यक्तिगत हुन्छ।
अमेरिकादेखि अनि यो त विश्वभरि छरिसक्यो, कसरी हुन्छ तपाईँको चाहिँ व्यक्तिगत कुरा?
अनि घरि लोग्ने आइरहेछ लाइभमा, घरि स्वास्नी आइरहेछ, यिनीहरू त आफै आफै भाइरल बन्न आइरहेको पनि लाग्छ मलाई।
त्यही त नि हो,
अनि तिमीहरू मिडियाले आएर सोधिदिन्छ, तिमीहरूले सोध्यो भने होइन म त बोल्दिनँ भने उता फर्किनु, लाटो हौँ हामी।
अनि
अनि त्यस्ता कमाइ त्यो म्यासेज गर्ने मान्छे मैले भन्दै हो, एक बाउले जन्मा छोरो होस् भने मेरो अगाडि आएर भन्नु भने के, अहिले त्यो एक बाउको छोरो होइन रहेछ, अथवा छोरी थियो या छोरो थियो सन्तान भनिदिउँ न, एक बाउले जन्माएको सन्तान हो भने मेरो अगाडि आएर भन्नु भने कि मैले होइन।
त्यही त हो। अनि यस्तो केस त तपाईँको अरू मान्छे जस्तो भनौँ, धेरै मान्छेको यहाँ छोरा बाहिर गएको छ, छोरी बाहिर गएको छ, त्यसको लागि पनि त तपाईँले बोल्नु भएको हो नि त दाइ होइन र भन्ने।
हो त। मैले किनभने हाम्रो देशमा मैले अस्ति नै भनेको त्यही हो नि त, हाम्रो भ्रष्टाचारी नेताहरूले हाम्रो देश यस्तो बिगारिदियो, हामी देशवासीलाई यस्तो बिगारिदियो, रोजगारी केही छैन, शिक्षा छैन, स्वास्थ्य छैन, अनि जबरजस्ती विदेशी बाध्य भएन।
बसी खानै दिएन यहाँ, टिकी खानै दिएन दाइ यो।
लोग्ने गयो भने स्वास्नी यता, स्वास्नी उता गयो भने लोग्ने यता, अनि भड्किन्छ।
अनि यता हो,
त्यही भने होइन मैले, स्वास्नी उता गएको छ भने स्वास्नी मरि मरि दुःख गरेर यहाँ पैसा पठाउँछ लोग्नेलाई, लोग्ने यहाँ दोहोरी र डिस्को गएर होइन दायाँ बायाँ तरुनी राखेर चाइट चाइट गर्दै होइन, तिघ्रा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, त्यहाँ खुवाएर बस्छ स्वास्नीको कमाइ, कोही तास खेलेर होला, कोही कौडा हानेर होला, मारेर भन्दै होइन, स्वास्नी उता छ भने लोग्ने त्यहाँ गरेर हुन्छ, मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै पुगिरहेको हुन सक्छ, अथवा लोग्ने विदेश छ भने यहाँ स्वास्नी।
एकदम हो। अनि खोइ गर्लफ्रेन्डै घुमाइरह्यो होला दाइ फेरि। अनि
त्यो बारेमा त एउटा मखमली मखमली भन्ने मेरो फिल्म नै आएको थियो केही समय अगाडि।
ए हजुर, हो,
लोग्ने एकदम 55 डिग्री खाडीमा, स्वास्नी यहाँ नेपालमा वनपाखा झाडीमा क्या, ट्याङ्की ट्याङ्क।
झाडीमा है, के भन्न खोज्नु भएको थियो यो ड्याङ्की ट्याङ्की भन्नाले?
फिल्ममै छ त्यो डाइलग क्या, त्यो फिल्म हेर न मखमली मखमली।
अलिक बुझेन नि त फेरि। अब झाडीमा ड्याङ्की ट्याङ्क भने के हो यो?
अब के भन्ने मैले त्यो अब त्यो सिधै भन्नु पऱ्यो यो गरे भनेर
सिकार गर्न गएको हो?
मैले सिम्बोलिक रूपमा भनिसकेँ त। सर वाइन चाइट गरेर त समाज भरमा वाइन त्यहाँ बियर वाइन जुस हजारौँ लाखौँको बिल आउँछ नि, त्यतिकै खर्च गर्छ।
आउँछ आउँछ। भनेपछि एक्स्ट्रा पनि जोडिन्छ त्यहाँनिर, अब थप फेसिलिटी हुन्छ त्यहाँनिर फेरि।
अब सँगै लिएर गयो भने अझ अर्को एक्स्ट्रा जोडेला होइन भने मतलब यतापट्टि नजाउ न भने मतलब लोग्ने स्वास्नी छुटेपछि होइन वैँसको बेलामा होइन
त्यस्तो महँगो खालको चाहिँ के पर्ने रहेछ त्यो आइटम? सबलाई यस्तो हुन्छ, मैले के गर्ने होइन?
त्यो गीतै हुन्छ छ नि होइन त, चाहे केटा होस् चाहे केटी होस्। झन् अहिले सामाजिक सञ्जालको बेलामा मोबाइलमा जुन फिल्म भन्यो त्यही फिल्म हेर्न पाइन्छ।
पाइन्छ हो।
एक्लै हुँदा त हेर्ने त्यही नै हो फेरि, केटाले होस् अथवा केटीले होस् होइन।
हजुर हो।
केटा पनि त्यही फिल्म हेर्छ रनक्क हुन्छ, केटी पनि हेर्छ त्यही हेर्छ सनक्क हुन्छ।
कस्तो खालको फिल्म त यो चाहिँ? अब के भन्न खोज्नु भएको तपाईँले?
अनि अब सँगसँगै अब हेऱ्यो, अब हाम्रो देशको सिचुएसनले गर्दाखेरि स्वास्नीको साथमा लोग्ने छैन, लोग्नेको साथमा स्वास्नी छैन, अनि के गरोस् बिचराहरूले, अनि खेताला खोज्न जानु परेन।
नेपालमा त ब्यान्ड छ त, छैन त? पाउँदैन त गाउँघरतिर खेताला, महँगो भइसक्यो।
हाम्रो देशमा यस्ता यस्ता ब्वाँसोहरू छन्, ब्वाँसीहरू छन् होइन, कसको लोग्ने बाहिर गएको छ स्वास्नीलाई साइड हान्न, अथवा कसको स्वास्नी बाहिर गएको छ लोग्नेको पैसा धुत्नलाई,
त्यो एउटा गीत चलाएको थियो नि दाइ, त्यही भएर एउटा गीत चलाइरहेको छ दाइ, तिम्रो बुढी विदेशमा हो भन्ने गीत एउटा चलाएको थियो नि होइन, सुन्नुभएको तपाईँले? अब
के के चल्यो थाहा छैन होइन। अब म चाहिँ के भन्छु भने होइन, अब यो तिमीले अमेरिका काण्ड भन्यो होइन, यो अमेरिका काण्डले चुनावलाई साइड लगाइदिइसक्यो क्या।
त्यस्तो भाइरल भइदियो फेरि होइन।
फागुन 21 गते चुनावै हराएर अमेरिका काण्ड हुन थालिसक्यो।
तपाईँले नबोले अब यति साह्रो हुँदैन थियो दाइ, अब बोलिहाल्नुभयो। यसलाई टुङ्गो लाउनु पऱ्यो कि जय दाइ अब यसलाई।
टुङ्गो अब मेरो स्वास्नी होइन, मैले टुङ्गो लाउनुलाई होइन, त्यो उनीहरूले लाउने, मैले त राम्रो सल्लाह दिए, केटाको सपोर्टमा पनि छैन म, केटीको सपोर्टमा पनि छैन, सँगसँगै पनि मिलेर बस्छ।
होइन
मैले त दुवैको अलिअलि हेरेँ हो टिकटकतिर होइन।
योगेश त पीडित हो नि दाइ यतिखेर, जस्तो भनौँ न 16 वर्षको उमेरमा बिहे गरेको भनेको छ,
महापीडित हो, मैले पहिले भनेको महापीडित हो,
4 वर्ष 5 वर्षसँगै बसेको बुढी श्रीमती विदेश पठाइसकेपछि 6 महिनामा न बुढी बस्यो न पैसा आयो।
त्यही भएर अस्ति मैले भन्दै हो त
दुईचोटि आत्महत्या गर्न लाग्यो त उसले बिचरा योगेशले।
कसले अब यस्तै हो, अब सब सिचुएसन यस्तै भयो। अब त्यही भएर भने नि, जस्तै मैले भने नि, अब यो यसलाई खोतलिरहनु भन्दा नि होइन, उनीहरूको एउटा सेफ ल्यान्डिङ होस् क्या। अब मिल्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन।
अब त मिल्न गाह्रो छ नि, जस्तो अब उता पाकिस्तानी बिचमा भिलेन बनेर आएछ नि दाइ, भिलेन के हिरो?
अब त्यही त म यो बारेमा अस्ति भन्दैछु त, नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ कि भनेर लायो हो कि भनेर क्या मन। तर त्यो चिजमा कति मान्छेले चाहिँ मन चाहिँ हटाइदिएछ फेरि, उसले कि कसले त हटाइदिएको थियो कसले होइन, मन हटाइदिएछ क्या।
डट डट बनाएको थियो यार त्यसमा हो र?
मैले त्यो बेला भनेको थिएँ नि, तर ज्याक्सनमा चाहिँ पुऱ्याइसक्यो अरे होइन। तिम्रो के अरे च्यानल
एक्सप्रेस खबर।
एकछिन
एक्सप्रेस खबर नेपालमा चाहिँ पुऱ्याइहाल्दैछ।
हजुर।
कतिमा चाहिँ के राख्दैछ थाहा छ टिकटकतिर, नेपालीको भन्दा पाकिस्तानीको ठुलो भएर हो कि भनेर राख्दैछ।
के छ त्यो? ल पुरै यो त अलिकति चाहिँ अब यो अश्लील कुराहरू आयो कि त अब जोडियो कि
मन भनेको थिएँ कि मैले, मन चाहिँ टुप्लुक्क गायब भइदिएछ क्या। अब फेरि छैन, मनै हटाइदिएछ क्या।
सानो सानो राख्दा हो नि त कतै, पुरै हटाइदियो अब।
नेपालमा फेरि यस्तै चल्छ हेर, अब जस्तै
नेपालीको भन्दा पाकिस्तानीको ठुलो डट डट
डट थिएन, मनै उडाइदिएछ क्या।
ज्यान बस्यो होला नि त उसो भए।
अनि ठिक छ, अब त्यो मैले भने होइन, अब तिमीले एलिना चौहानको भिडियो देखायो होइन, त्यो अब म एलिना चौहानलाई नि गाली नगर्न हुन म अनुरोध गर्न चाहन्छु, किन आफ्नो एउटा धारणा हो क्या।
हो नि, यो के हो त खासमा अब यति यति लामो लामो थुप्रै
मैले भने नि स्मारिका ढकालले कहिले गाली खाइरहेको हुन्छ, कहिले प्रकाश सपुतले खाइरहेको हुन्छ। प्रकाश सपुतले एमाले र के अरे ओलीजीको प्रशंसा गर्यो, बसन्त फिल्म चेक लास्टमा आएर फेरि रासोपामा आएछ, फेरि
चेक। यतिखेर त हिरो भएर तपाईँको नेता बन्न जानु भएको छ नि,
अहिले रासोपामा आएछ फेरि।
बालेन शैलीमा राज शैलीमा हिँड्नु भएको छ यतिखेर।
र रासोपाको माहौल देख्यो बालेन शाह आएपछि प्रकाश सपुत हुन त मान्छे नेपालमा प्रकाश सपुत जस्तै दैचिउरे नै हुनुपर्छ क्या खासमा। हाम्रो रिमा विश्वकर्मा कुलमान घिसिङलाई कुलमान घिसिङ जिन्दाबाद भन्दै थियो अहिले दिनसम्म, उनीहरूको वार्ता भाँड्यो, रवि लामिछानेले समानुपातिकमा एक नम्बरमा राखिदियो, कुलमानलाई त साइड किङ हानेर पठाइदियो।
रिमा विश्वकर्माले के भन्नुहुन्छ दाइ? रातारात साथी साडी चेन्ज भयो दाइ, हरियो साडीबाट निलो साडीमा,
अरे निलो प्रकाश सपुत रिमा विश्वकर्माहरू होइन, यो जमानै दैचुरेको हो क्या।
बरु प्रत्यक्षमा लड्ने।
अनि उनीहरूलाई गाली गर्नुभन्दा होइन अब आफ्नो जिन्दगी हो, म त कसैलाई जस्तो एलिनाको मलाई त्यसरी भिडियो नदेखाए भए हुन्थ्यो कि, म यो अरूको बारेमा आजकल म बोल्नै मन लाग्दैन, अब तिमीलाई देखाइहाल्यो होइन।
अब हेरिहाल्नुभयो त।
एलिना चौहानले आफ्नो भर्सन राख्यो, उसले अब त्यो मैले त अलिकति भिडियो हेर्न साथ थाहा पाइसकेँ होइन, त्योभन्दा अगाडि एलिनाले के न के बोलेको थियो, त्यसपछिको भिडियो जस्तो लाग्यो। हेर्दैमा हामी त बुझ्छौँ, त्यही त हामी त आगर्दा अलङ्कार बुझ्ने मान्छे हो क्या।
स्ट्याटस पहिला हालेको रहेछ हो। काण्डको तपाईँ विश्लेषकै हो नि त,
हरेक कुराको राजनीति होस्, काण्ड होस् होइन, फिल्म होस्, जेसुकै होस् क्या, म आ गर्दा अलङ्कार बुझिदिन्छु।
राजनीति पनि राम्रो बोल्नुहुन्छ। हो हो हो, एकदम
एलिनाले त्यो सायद अर्को कुनै भिडियो थियो अथवा स्ट्याटस थियो, त्यसकोमा खै के के भयो, त्यसपछि यो भिडियो आउनुपर्छ। अब त्यो मलाई सोध्नुभन्दा नि एलिनालाई सोध्ने हो क्या।
एकदम।
अब आफ्नो जो जस्तो छ अथवा जोसँग कनेक्ट हुन्छ उसले त्यसलाई सपोर्ट गर्ने हो क्या। जस्तै
जय दाइले कसलाई सपोर्ट गर्नुहुन्छ तपाईँले नि भन्नु पर्यो क्या।
म यसमा बिचमा बसेको छु, अलिकति 60-40 छ, 60 म केटापट्टि छु।
60 केटापट्टि हुनुहुन्छ।
यो योगेश हो कि योगेन्द्र ऊपट्टि छु, किनभने उसले अब बिहा गरेर होइन स्वास्नीलाई होइन अमेरिका पठाएर सकि नसकी दुःख गरेको पैसा खर्च गरेर घर जग्गा बन्दगी राखेर स्वास्नीलाई अमेरिका पठायो होइन।
योगेश बाटो हो, हुर्कायो पढायो
अमेरिका गएपछि स्वास्नीले ब्लक गरिदिने होइन, ऊ गरिदिने, त्यो गरेपछि होइन उस्तै मान्छे हो भने त काट्छ।
है।
के कुरा गरे
दाइ यो त अलिकति अराजक भड्किलो भएन। अब यो
अराजक गरिला भन न,
योगेश तात्यो भने के हुन्छ त फेरि? उसले त एउटा भिडियोमा पनि बोलेको छ होइन त, एउटा म्यासेजमा।
ऊ तातेर पनि यहाँ गर्नु सक्ने वाला के पनि छैन। त्यही बेलुका घरमा गएर हिसाब किताब गरे मात्रै हो। 6 6 36 भन्ने स्वास्नी अमेरिकामा छ, के चाहिँ तातेर के गर्ने होला?
कस्तो खालको यो हिसाब गर्नुभयो तपाईँले फेरि?
त्यो कति पैसा खर्च भयो भनेर के सोच्यौ तिमीले फेरि 6 6 36 भन्दा
अब तपाईँको फिल्म पनि अब जस्तो एउटा के 2 1 2 दुना 5 हो।
2 दुना 5। मैले त्यो बिहेमा कति खर्च भयो, अमेरिका पठाउँदा कति खर्च भयो, त्यो हिसाब किताब गरेर बस्ने हो। तातिनुभन्दा मैले देखेको बाटो चाहिँ त्यो हो। एलिनाले यो भन्यो, सलिनाले त्यो भन्यो, कलिनाले यो भन्यो, रामेले त्यो भन्यो, श्यामेले त्यो भन्यो भन्नुभन्दा आफ्नो हिसाब किताब गर्ने, साइड लाग्ने।
अनि बिचरा 2 करोड मागेर रहेछ, 2 करोड मागेर रहेछ, अब 20 लाख भए पनि हुन्छ भन्ने खालको सहमति पनि भइसकेको रहेछ फेरि।
अनि यहाँ मान्छेहरूले कति भन्छ, त्यो उनीहरूको म आफूले नसुनिकन मसँग जान्न, जति खर्च भयो त्यो चाहिँ तिर्नुपर्छ मेरो भनाइमा चाहिँ। एक त धोका दिएछ, धोकाको त भरपाई क्षतिपूर्ति नै हुँदैन, जुन मनमा चोट हुन्छ होइन।
हिसाब किताबै छैन। हो नि, हो हो हो। त्यो खुकुरीको पीडा होइन अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तै भयो क्या।
म जस्तै मैले पनि त्यस्ता चिज धेरै भोगेको छु कि
अनि एउटा म्यासेजमा तपाईँको अब तिमी चाहिँ अर्को केटीसँग घुम्न जाऊ, रमाइलो गर भन्ने खालको म्यासेजहरू पनि आयो क्या दाइ। कस्तो
के के आयो आयो यहाँ, के अरे त्यो अडियो म्यासेज आइसक्यो, के के आइसक्यो, तर बिच बिचको मात्र आइरहेछ क्या। केटीले पनि बिचको टुक्रा हाल्ने, केटाले पनि बिचको टुक्रा हाल्ने, त्यो होइन क्या। यो आफ्नै बेजत हो। यी केटाकेटी त मख परिरहेछन्, त्यो पाकिस्तानी समेत फेमस भयो अहिले आएर।
हिरो मान्छे पनि हिरै रहेछ फेरि, ह्यान्डसमै रहेछ मान्छे नि।
मान्छे अनुहारले हिरो हुने होइन नि, मान्छे हिरो त्यो हुन्छ जो यो मेरो धुम्फो भन्ने फिल्म हेरेको छ,
हेरेको छु दाइ मैले त।
त्यसमा एउटा डायलग छ, जस्तै पाकिस्तानीलाई तिमीले हिरो भन्यौ नि, हिरो अनुहारले हुने होइन क्या। मान्छे हिरो अनुहारभन्दा मुनिको चिजले हुन्छ,
अनुहारभन्दा मुनिको चिजले छाती मन हुनु पर्यो।
मन। तिमीहरूलाई अर्कै सोध्लौ फेरि, धुम्फोमा यो डायलग छ।
तपाईँ मनभन्दा तल चाहिँ नजानुहोस् है फेरि, यो अलिक बढी भइरहेको छ दाइ, मनभन्दा तल नजानुहोस् रे।
किन मनभन्दा मुनि त पेट हुन्छ, पेटको त के कामै छैन, बरु गेटको के के काम लाग्ला होइन।
पेटको काम छैन उसो भए।
पेटको मान्छेको एकदम रोगको सबै भण्डार नै यो पेट हो क्या।
एउटा नेपाली चेली
यो पेटलाई क्लियर राख्न सक्यो भने मान्छे एकदम आनन्दले बाँच्छ। यो यसमा नजाऊ फेरि त्यसमा जाऊ।
जय दाइ, एउटा नेपाली चेली तपाईँको चाहिँ अब फी तिर्न एकदमै हाम्मे हाम्मे गाह्रो भएको स्थितिमा भोलिपल्ट पैसा तिर्न सक्ने मान्छेलाई रातारात सहयोग गरेको छ तपाईँको चाहिँ 1.5 लाख रुपियाँ नेपाली। त्यो मान्छे हिरो होइन, पाकिस्तानी।
कसलाई
रश्मिलाई
पाकिस्तानीले उसलाई सहयोग गरे,
पाकिस्तानीले रश्मिलाई सहयोग गरेको छ।
त्यो त मलाई थाहा छैन, तिमीले देखाएको थियौ र?
अब त्यही अब स्क्रिनसट आएको छ पैसा दिएको।
ठिक छ, दिए भए उहाँलाई धन्यवाद। अनि लोलीले करोडौँ खर्च गरेर पठाएको चाहिँ बेसी नि, अनि त्यो 1.5 लाखमा चाहिँ के थियो त्यो पैसामा?
त्यही त भने रातारात यो 1.5 लाख कमाउने आइडिया कहाँबाट आयो भने कि यो हुन्छ त्यस्तो आम्दानी हुन्छ, तपाईँको पनि साथीहरू होला।
अब त्यो म त्यसमा जान्न होइन, अफ the camera सोध के के हुन्छ, कसो कसो हुन्छ होइन, यो टिकटकको दुनियाँमा के के हुन्छ, फेसबुकको दुनियाँमा के के हुन्छ। अब मेरो मोबाइल टिभी त्यहाँ खिचिरहेको छ होइन। एउटा घटना सुनाइदिन्छु। एउटा केटीले मलाई होइन धेरै जतिचोटि मेसेज गर्छ त्यतिचोटि पैसा माग्छ कि,
तपाईँलाई
अनि त्यो पछि बिर्सिँदो रहेछ क्या। अनि एक वर्ष 1.5 वर्षपछि फेरि के छ हालखबर जय सर भन्छ, ठिक छ भन्छ होइन। मलाई एकदम अप्ठ्यारो पऱ्यो, यति पैसा पठाइदिनु भन्छ। हिजो चाहिँ मैले के भनिदिएँ भने होइन, यो इन्टरभ्यू सिद्धिँदा तिमीहरू मलाई सम्झाउ, म तिमीहरूलाई त्यो चाहिन्छ भने स्क्रिनसट नै दिउँला कि। अनि मैले के भने फेरि धेरै पनि नमाग्ने क्या, 5,000 10,000 15,000 के।
ए ए
अनि त्यसपछि चाहिँ नि हुन्छ काठमाडौँ के अरे भोलि दिउँसो बानेश्वर लिन आऊ भन्थेँ कि मैले।
हजुर हजुर
म त यहाँ बाहिर छु, के अरे क्युआर गरिदिनु न भने, म मोबाइल ब्याङ्किङ चलाउँदिनँ नि त भने मैले होइन। अहिलेको जमानामा नि मोबाइल ब्याङ्किङ नचलाउने थुक्क पाखे भन्थ्यो होला मलाई।
तपाईँले पाके भनिदियो हुन्थ्यो है।
हेर म म्यासेज देखाइदिन्छु क्या, म साँच्चीकै चलाउँदिनँ, तिमीलाई थाहा छ नि त। पहिला पहिला चलाउँथेँ, यस्तै भएर हो क्या। मेरो मेसेन्जरमा अहिले पनि दिनमा 50वटा 100वटा म्यासेज चाहिँ पैसा माग्ने नै आउँछ क्या। कोहीको आमा बिरामी, कोहीको बाउ बिरामी, कोहीको भाइ बिरामी, कसैको स्कुलको फी तिर्न पुगेन, कसैको कलेजको भाडा निकाल्न लायो।
अहिले पनि आउँछ। तपाईँ दानी हुनुहुन्छ नि त। ए अस्ति खाना खुवाउन पनि जानुभयो तपाईँ? खाना खुवाउन पनि जानुभएको भिडियो मैले भिडियो देखिरहेको थिएँ तपाईँको।
अस्ति म त सधैँ आउँछु नि, तिमीहरूले हाल्दैनौ कि मिडियालाई नि खाना खुवाएको भिडियो खिच्न बोलाएन, कोही पनि आउँदैन।
छोरासँगै हो।
अस्ति पनि म मानव सेवा आश्रममा मेरो लाखौँ रुपियाँ खर्च भयो नि त, त्यहाँ 1200-1500 जनालाई मैले आफ्नो तर्फबाट खाना खुवाएँ, साथमा नगद पैसा पनि मैले दिएको छु त्यहाँ 50-60 हजार होइन।
हो हो हो, मैले सेयर चाहिँ गरिदिएको छु त्यही देखाएको थिएँ
मैले त्यहाँ 50-60वटा मिडियालाई बोलाएको थिएँ, एकजना पनि आएन क्या। म हप्तै पछि जान्छु, कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु होइन, तर कोही पनि आउँदैन।
अनि
यो अस्ति गएको चाहिँ के थियो भने मैले हालसालै ड्राइभर म माइलो टू खेलेको थिएँ होइन, त्यसको पैसा आएको थियो।
हजुर,
त्यो पैसा मैले एक रुपियाँ खल्तीमा नराखिकन मैले
बाँड्न जानु।